सम्पूर्ण साथीहरूलाई स्वागत छ टप वान एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी कृषि विकास बैंक लिमिटेडसँग सम्बन्धित रहेर चाहिँ हामी अब एमसिक्यूहरू डिस्कसन गर्नेछौँ। आजको टपिक रहेको छ संविधान। अब संविधानसँग सम्बन्धित रहेर चाहिँ सोध्न सकिने सम्भावित क्वेसनहरूको बारेमा चाहिँ हामी डिस्कसन गर्नेछौँ है त, ठिक छ। ल, अब हामी अब अप्सन वाइज भन्दा पनि म हजुरहरूलाई चाहिँ अब अप्सन वाइज गऱ्यो भने चाहिँ त्यसले चाहिँ बढी टाइम लिने कारणले गर्दाखेरि म डाइरेक्ट हजुरहरूलाई चाहिँ यो यो एन्सर हो भनेर पनि अब एमसिक्यूसँग सम्बन्धित कुराहरू चाहिँ म गर्नेछु है त, ठिक छ। ल, अब संविधानसँग सम्बन्धित रहेर चाहिँ विश्व वर्ल्डको आउटलुक अफ कन्स्टिट्युसन भनेपछि अब यसको चाहिँ अब इतिहाससँग सम्बन्धित रहेर चाहिँ के कस्ता क्वेसनहरू सोध्न सक्छन् भन्ने कुराहरू गरौँ है त, ठिक छ। अब सुरुमा संयुक्त राज्य अमेरिकाको संविधानसँग सम्बन्धित केही क्वेसनहरू चाहिँ हामी डिस्कस गर्छौँ है त, ठिक छ। अब पहिलो क्वेसन छ, अब विश्वको पहिलो छोटो र कठोर संविधान कुन हो भनेर सोध्न सक्छ। विश्वको पहिलो छोटो र कठोर संविधान कुन हो भनेर सोद्धाको अवस्थामा चाहिँ विश्वको पहिलो छोटो र कठोर संविधान भनेको अमेरिकाको संविधान हो, ठिक छ। अमेरिकाको चाहिँ संविधान हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। विश्वको पहिलो कठोर संविधान भनेको के हो त? अमेरिकाको चाहिँ संविधान हो भनेर बुझ्नु पर्यो, ठिक छ। त्यस्तै अर्को भनेको चाहिँ अमेरिकाको संविधान कहिले निर्माण गरियो भन्दा होइन, अब कहिले चाहिँ निर्माण गरिएको, कहिले चाहिँ बनाएको भनेर भन्न सक्छ। निर्माण गरिएको भन्दाखेरि 17 सेप्टेम्बर सत्र सय कति त अब सतासीमा है, 17 सेप्टेम्बर 1787 चाहिँ अमेरिकाको संविधान चाहिँ निर्माण गरिएको। 17 सेप्टेम्बर 1787 चाहिँ अमेरिकाको संविधान चाहिँ निर्माण गरिएको हो भनेर बुझ्नु पर्यो। कहिले? 17 सेप्टेम्बर अब सत्र सय अब सतासीमा है त, ठिक छ, ओके। त्यस्तै अमेरिकाको संविधान कहिले अनुमोदन भएको हो भनेर भन्न सक्छ। अमेरिकाको संविधान कहिले अनुमोदन भएको हो भन्दा यो चाहिँ अनुमोदन भएको भन्दाखेरि जुन 21 सत्र सय कति त अठासीमा है, जुन 21 1788 चाहिँ यसो अमेरिकाको संविधान चाहिँ के भएको हो त अनुमोदन भएको हो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। अनुमोदन भएको कहिले? अब यसमा चाहिँ अनुमोदन भएको भनेको चाहिँ हाम्रो 1788 जुन 21 है त, ठिक छ। त्यो कुरा ख्याल गर्नु होला। त्यस्तै अब अमेरिकाको संविधान कहिले लागू भयो भन्दा लागू भएको भनेको 1789 है, 1789 चाहिँ अमेरिकाको संविधान चाहिँ के भयो त लागू भएको हो भनेर बुझ्नु पर्यो। 1789 चाहिँ अमेरिकाको संविधान चाहिँ के भयो त लागू भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। 1789 चाहिँ अमेरिकाको संविधान के भएको हो त लागू भएको हो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। ल, ठिक छ। अलिखित संविधान भनी कुन मुलुकको संविधानलाई बुझिन्छ भनेर पनि सोध्न सक्छ। अलिखित होइन, अब रिटर्नमा नभएर होइन, अलिखित संविधान कुन हो भनेर भन्न सक्छ। अलिखित संविधान भनेको बेलायतको संविधान हो भनेर बुझ्नु होला, ठिक छ। अब यो संविधानको हिस्ट्रीसँग सम्बन्धित भएर चाहिँ क्वेसन पनि सोध्न सक्छ, ठिक छ, ओके। ल, हामीले चाहिँ संयुक्त राज्य अमेरिकाको संविधानसँग सम्बन्धित कुराहरू चाहिँ गऱ्यौँ है त, ठिक छ। त्यस्तै अब हेरौँ भारतको संविधान, ठिक छ। भारतको संविधानसँग सम्बन्धित कुराहरू गरौँ। भारतको संविधानलाई हेर्दा अब भारतको संविधानसँग सम्बन्धित पहिला सुरुमा भारत चाहिँ कहिले स्वतन्त्र भयो भन्ने क्वेसन सोध्न सक्छ। भारत भनेको अब 15 अगस्त अब 1947 चाहिँ अब के त स्वतन्त्र भएको थियो, ठिक छ। अब यसमा चाहिँ हाम्रो चाहिँ पाकिस्तान भनेको 14 अगस्त 1947मा भएको थियो भने भारत एक दिन पछि नै के भयो त अब स्वतन्त्र भएको हो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। भारतको संविधानसँग सम्बन्धित कुराहरू हेर्दैछौँ। अब यसपछि भारतको पहिलो होइन, भारतको होइन पहिलो संविधान कहिले अनुमोदन गरियो भन्दाखेरि भारतको पहिलो संविधान भनेको 4 नोभेम्बर 1948 चाहिँ के गरिएको थियो त पहिलो संविधान चाहिँ अनुमोदन गरिएको थियो, ठिक छ। भारतको चाहिँ पहिलो संविधान चाहिँ अनुमोदन कहिले गरिएको त 4 नोभेम्बर 1948 चाहिँ पहिलो संविधान चाहिँ अनुमोदन गरिएको थियो, ठिक छ, ओके। त्यस्तै भारतको संविधान कहिले जारी भयो अर्थात् कहिले लागू भयो भनेर पनि सोध्न सक्छ। भारतको संविधान कहिले जारी भयो वा कहिले लागू भयो भन्दा यो चाहिँ अब जारी भएको लागू भएको मिति भनेको चाहिँ अब 26 जनवरी 1950 चाहिँ यो के भयो त लागू पनि भयो जारी पनि भयो है त। 26 जनवरी 1950 चाहिँ यो संविधान लागू पनि भयो जारी पनि भएको है त, ठिक छ, ओके। त्यस्तै नेक्स्ट क्वेसन के सोध्न सक्छ त भन्दाखेरि विश्वको सबैभन्दा ठुलो र लामो संविधान कुन हो भनेर भन्न सक्छ। विश्वको सबैभन्दा ठुलो र लामो संविधान कुन हो भनेर भन्न सक्छ। विश्वको सबैभन्दा ठुलो संविधान लामो संविधान जुन भन्दा पनि विश्वको सबैभन्दा ठुलो संविधान भनेको भारतको संविधान हो भनेर बुझ्नु होला है त, ठिक छ, ओके। त्यस्तै अर्को हाम्रो चाहिँ चीनको संविधान है, चीनको संविधानसँग सम्बन्धित हेरौँ। चीनमा चाहिँ जनवादी गणतन्त्रको चाहिँ स्थापना कहिले भयो भनेर भन्न सक्छ। चीनको संविधानमा चाहिँ यसमा चाहिँ अब 21 डिसेम्बर 1949मा चाहिँ भएको थियो, ठिक छ। 21 डिसेम्बर 1949मा चाहिँ भएको थियो, ठिक छ। 21 डिसेम्बर 1949मा चाहिँ के भएको थियो त? अब यसमा चाहिँ हजुरको चाहिँ चीनको संविधान स्थापना भएको थियो, ठिक छ, ओके। त्यस्तै चीनमा पहिलो संविधान कहिले जारी भयो भनेर पनि सोध्न सक्छ। चीनमा चाहिँ पहिलो संविधान कहिले जारी भयो त? अब चीनमा चाहिँ पहिलो संविधान कहिले जारी भयो भनेर भन्दाको अवस्थामा यो चाहिँ चीनमा चाहिँ सन् अब 1954मा चाहिँ चीनको चाहिँ पहिलो संविधान चाहिँ जारी भएको थियो। कहिले त? सन् अब 1954मा चाहिँ चीनको पहिलो संविधान चाहिँ के भएको थियो त? जारी भएको थियो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ, ओके। नेक्स्ट क्वेसन हेरौँ। हाल कार्यकालमा रहेको चीनको संविधान कहिले जारी भएको हो भनेर भन्न सक्छ। हाल जुन कार्यकालमा चाहिँ रहेको छ, अहिलेसम्म चाहिँ जुन कार्यकालमा चाहिँ चलिरहेको छ हो त्यो संविधान चाहिँ अब कहिले चाहिँ के भयो त भन्दाखेरि कहिले चाहिँ अब हाम्रो चाहिँ जारी भएको हो भनेर भन्न सक्छ। भनेपछि अब यसमा चाहिँ अब अप्सन छैन, यसको चाहिँ एन्सर भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो 4 डिसेम्बर, 4 डिसेम्बर कहिले त? 4 डिसेम्बर अब 1982मा चाहिँ अब के भएको हो त? 4 डिसेम्बर 1982मा चाहिँ के भएको हो त भन्दाखेरि अब चीनको चाहिँ हालसम्मको चाहिँ जुन कन्टिन्यू चलिरहेको संविधान छ त्यो चाहिँ जारी भएको हो है, ठिक छ, त्यो कुरा भयो। अनि कहाँनिर फ्रान्सको संविधानसँग सम्बन्धित कुराहरू गर्दा फ्रान्सको संविधान कहिले जारी भएको हो भनेर भन्न सक्छ। फ्रान्सको संविधान कहिले जारी भएको हो हैन, फ्रान्सको संविधान कहिले जारी भएको हो भन्न सक्छ। यो चाहिँ 4 अक्टोबर 1958मा चाहिँ जारी भएको है त, ठिक छ, 1958मा चाहिँ जारी भएको हो है। अब त्यस्तै अब हामी के त भन्दाखेरि अब हाम्रो अब जुन नेपालमा चाहिँ हालसम्म जारी भएका संविधानहरू भनेको 7वटा संविधानहरू छन् हैन। त्यो 7वटा संविधानहरूमा चाहिँ अब हालसम्म चाहिँ जारी भएका 7वटा संविधानहरू मध्येबाट पनि अब त्यो कहिले कहिले जारी भएका हुन् भनेर भन्न सक्छ। त्यो कुराहरू चाहिँ हेरौँ है त, ठिक छ। अब यसमा चाहिँ अब पहिलो भनेको चाहिँ हाम्रो अब यो नेपालमा चाहिँ हालसम्म जारी भएका अब संविधानहरूमा चाहिँ पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो। नेपाल सरकार वैधानिक कानुन 2004 हो, जुन चाहिँ अब 2005 वैशाख 1 गतेका दिन चाहिँ लागू घोषणा भएको थियो हैन। तर लागू हुने घोषणा भएको थियो, तर लागू नभएको संविधान पनि यही हो, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ लागू भएको थिएन, ठिक छ। नेपाल सरकार वैधानिक कानुन 2004 लागू नभएको संविधान, ठिक छ। 7वटा संविधान मध्येबाट लागू नभएको संविधान कुन हो भनेर भन्न सक्छ। यो चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ लागू भएको थिएन है त, ठिक छ। यसको चाहिँ अब लागू हुने घोषणा चाहिँ कहिले भएको थियो? 2005 1 महिना 1 गते चाहिँ भएको थियो, ठिक छ। यसमा चाहिँ 6वटा भागहरू हैन, 68वटा दफा र एक फेयरिस्त थियो है। फेयरिस्त भनेको चाहिँ के त? त्यति बेला चाहिँ फेयरिस्त भनिएको थियो, त्यो भनेको चाहिँ दफा है त, ठिक छ। त्यो भनेको के रहेछ त? दफा हो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। त्यो भनेको के हो? दफा हो है। त्यो भनेको के रहेछ त? दफा, ठिक छ, ओके। त्यसपछि अब हाम्रो चाहिँ अब नेक्स्ट भनेको हाम्रो नेक्स्ट हेरौँ नेपाल अन्तरिम शासन विधान 2007 को कुरा हेरौँ। नेपालको चाहिँ अन्तरिम शासन विधान 2007 जुन छ नि हो, यो चाहिँ अब 2007 हैन 12 महिना 29 गतेका दिन चाहिँ यो चाहिँ के भयो त? लागू भयो। अब यो चाहिँ लागू भएको अन्य जुन 7वटा मध्येबाट अन्य बाँकी रहेका 6वटा चाहिँ हाम्रो चाहिँ लागू भएको, पहिलो संविधान चाहिँ लागू भएको थिएन, ठिक छ। त्यो कुरा ख्याल गरिराख्नु होला, त्यो सोधिएको हुन्छ, ठिक छ। बढी जसो त्यो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है त, ठिक छ, ओके। ल अब त्यसमा चाहिँ हाम्रो चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 12 29 गते चाहिँ लागू भएको थियो। यसमा चाहिँ 7वटा चाहिँ के थिए त? भाग थिए, 7वटा भाग। अब 73वटा चाहिँ दफा थिए, साथै अब एउटा चाहिँ अनुसूची थियो, ठिक छ। एउटा अनुसूची भाग भनेको 7वटा भाग, 73वटा दफा, एउटा अनुसूची रहेको थियो नेपालको अन्तरिम शासन विधान 2007 मा है त, ठिक छ। नेक्स्ट हेरौँ नेपाल अधिराज्यको संविधान 2015 है। नेपाल अधिराज्यको संविधान 2015 सँग सम्बन्धित गर्दा यो चाहिँ 2015 11 महिना 1 गते हैन, 11 महिना 1 गते फागुन 1 गतेका दिन चाहिँ यो चाहिँ लागू भएको थियो, ठिक छ। यसमा चाहिँ अब कति त? यसमा चाहिँ भनेको हाम्रो चाहिँ 10वटा भागहरू, 10वटा भागहरू, त्यसपछि 77वटा के थिए त? धाराहरू थिए, ठिक छ। 10वटा भागहरू 77वटा चाहिँ धाराहरू थिए है। 10वटा भागहरू 77वटा के त धाराहरू थिए है त, ठिक छ। ओके, त्यो कुराहरू भयो है त। अनि त्यसपछि अब नेपालको संविधान 2019, नेपालको संविधान 2019 9 महिना 1 गते, 2019 9 महिना 1 गते चाहिँ लागू भएको थियो। 2019 9 महिना 1 गते चाहिँ लागू भएको थियो हैन। यसमा चाहिँ 20 भाग 97 धारा र 6 अनुसूची चाहिँ रहेका थिए। 20 भाग कति त 20 भाग हैन, त्यसपछि 97 धारा र 6वटा अनुसूचीहरू रहेका थिए नेपालको संविधान 2019 है त, ठिक छ। यसमा चाहिँ अब यो भनेको लागू भएको मिति 2019 9 महिना 1 गते है त, ठिक छ। ओके, त्यस्तै अर्को हेरौँ नेपालको अधिराज्यको संविधान 2047, नेपालको अधिराज्यको संविधान 2047 भनेपछि यसको चाहिँ लागू भएको भनेको 2047 7 महिना, 2047 7 महिना 23 गते, 2047 गते त 7 महिना 23 गते है त, ठिक छ। 2047 7 महिना 23 गते चाहिँ यो लागू भएको थियो। 2047 साल 7 महिना चाहिँ 23 गते चाहिँ यो के भएको थियो त लागू भएको थियो यो संविधान है त, ठिक छ। ओके, त्यस्तै अब यसमा चाहिँ हजुरको चाहिँ अब यसमा अब 23वटा भाग, 133वटा धारा र 3वटा अनुसूची रहेका थिए है। 23वटा भाग, 133वटा धारा र 3वटा अनुसूची रहेका थिए है त, ठिक छ। ओके, त्यस्तै अर्को नेपालको संविधान 2063 को बारेमा हेरौँ। नेपालको संविधान 2063 अन्तरिम संविधान हैन, नेपालको संविधान 2063 लाई हेर्दा अब यसमा चाहिँ हजुरको चाहिँ अब के त भन्दाखेरि नेपालको अन्तरिम संविधान है त, ठिक छ यो है। ओके, अब 2063 10 महिना अब माघ 1 गते हैन, 10 महिना 1 गते चाहिँ लागू भएको थियो। 2063 साल 10 महिना 1 गते लागू भएको थियो। त्यसपछि 25 भाग 137 धारा र 4 अनुसूची चाहिँ थिए है त। 25 भाग 137 धारा 4 अनुसूची चाहिँ यसमा यो संविधानमा चाहिँ रहेका थिए है त, ठिक छ। ओके, त्यस्तै नेक्स्ट अब नेपालको संविधान हेरौँ। नेपालको संविधान 2072 है 6 महिना अब 3 गते असोज 3 गते चाहिँ लागू भएको थियो। यसमा चाहिँ कति त यसमा चाहिँ हाम्रो चाहिँ 35वटा भागहरू, 308 धाराहरू, 9 अनुसूचीहरू रहेका थिए। 35वटा भागहरू, 308 धाराहरू, 9 अनुसूची चाहिँ रहेका छन् है त, ठिक छ। यो संविधानसँग सम्बन्धित कुराहरू भए। नेपालका चाहिँ अब 7वटा संविधान मध्ये एउटा संविधान लागू भएको थिएन 2004 हैन, त्यसपछि अन्य संविधानहरू लागू भएका थिए। त्यसमा चाहिँ भाग, धारा र दफाहरू चाहिँ के अनुसूचीहरू कति छन् त्यसको बारेमा हेऱ्यौँ। अब संविधानसँग वर्तमान संविधान जुन छ त्योसँग सम्बन्धित भएर चाहिँ केही कुराहरू चाहिँ हेरौँ है त थोरै। अब यसमा चाहिँ नेपालको वर्तमान संविधानको नाम के हो भनेर भन्न सक्छ। नेपालको वर्तमान संविधानको नाम भनेको नेपालको संविधान हो है त, ठिक छ। नेपालको संविधान 2072 होइन, नेपालको संविधान हो है। नेपालको संविधानको वर्तमान नाम भनेको के हो त? नेपालको संविधानको वर्तमान नाम भनेको नेपाल संविधान है त, ठिक छ। नेपालको संविधान राजपत्रमा कहिले प्रकाशन भएको थियो भनेर भनिएको छ। यसरी सोध्यो भने राजपत्रमा कहिले प्रकाशन भएको थियो त? यो चाहिँ विक्रम सम्वत 2072 साल होइन 6 महिना 3 गते, विक्रम सम्वत 2072 साल 6 महिना 3 गते है त, ठिक छ। विक्रम सम्वत 2076 6 महिना कति त 6 महिना अब 6 महिना कति 3 गते है त, ठिक छ। असोज 3 गते त्यो कुरा भयो। त्यसपछि नेपालको वर्तमान संविधानको चाहिँ पहिलो संशोधन के अरे संशोधन हैन संसदबाट कहिले अनुमोदन गरिएको हो भनेर चाहिँ भन्छ। यसमा चाहिँ 2072 साल 10 महिना 9 गते, 2072 साल 10 महिना 9 गते है त, ठिक छ। त्यसपछि नेपालको संविधानको पहिलो संशोधन कहिले भयो, राजपत्रमा प्रकाशित कहिले भयो भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ 2072 साल 11 महिना 16 गते है, 11 महिना 16 गते चाहिँ के भएको थियो त अब हाम्रो चाहिँ संशोधन भएको थियो, ठिक छ। वर्तमान संविधानको पहिलो संशोधनमा चाहिँ अब संशोधित धारा भनेको चाहिँ धारा 42, त्यसपछि 84 र 286, धारा 42, 84 र 286 चाहिँ के भएको थियो त संशोधन गरिएको थियो है त, ठिक छ, संशोधन गरिएको थियो। त्यस्तै नेपालको संविधान अब कति भाग, कति धारा र कति अनुसूचीमा चाहिँ संरक्षित छ भनेर भनिएको छ। यसमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूचीहरू चाहिँ रहेका छन् है त, ठिक छ। 35 भाग, 308 धारा र 9 अनुसूची चाहिँ रहेका छन् है। अब यी भए सामान्य अब हजुरलाई चाहिँ सोध्न सकिने चाहिँ एमसिक्यूहरू भए। अब यसमा चाहिँ हजुरको भाग 1, भाग 2 र भाग 3 लाई चाहिँ राम्रो तरिकाबाट हेर्नु पर्यो नेपालको संविधानमा। त्यसपछि अनुसूचीसँग सम्बन्धित कुराहरू पनि अब हेर्नुपर्ने हुन्छ हजुर।
हजुरहरूले चाहिँ अनुसूचीमा चाहिँ कुन अनुसूचीमा चाहिँ के छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै अब अनुसूचीमा हेर्दाको अवस्थामा चाहिँ हाम्रो चाहिँ अनुसूची 1लाई हेर्दा अब नेपालको चाहिँ राष्ट्रिय झन्डाको बारेमा छ होइन त। अनुसूची 1मा चाहिँ झन्डा, अनुसूची 2मा चाहिँ नेपालको राष्ट्रिय गानसँग सम्बन्धित कुरा छ, अनुसूची 3मा चाहिँ नेपालको निशान छापको कुरा छ है। अनुसूची 3मा चाहिँ नेपालको के त निशान छापको कुरा छ। अनुसूची 4मा चाहिँ प्रदेश र प्रदेश सम्बन्धीका जिल्लाहरूको बारेमा छ होइन। प्रदेश र प्रदेश सम्बन्धीका जिल्लाहरू अनुसूची कतिमा त 4मा होइन। अनुसूची 4मा चाहिँ अब त्यो प्रदेश र प्रदेशसँग सम्बन्धित जिल्लाहरू। अनुसूची 5मा भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि अनुसूची 5मा चाहिँ सङ्घको अधिकारको सूची थियो, ठिक छ, सङ्घको अधिकारको सूची। अनुसूची 6मा चाहिँ हाम्रो चाहिँ प्रदेशको अधिकारको सूची छ, ठिक छ, प्रदेशको अधिकारको सूची भनेको अनुसूची 6मा। अनुसूची त्यस्तै अनुसूची 7मा भनेको चाहिँ हाम्रो सङ्घ प्रदेशको साझा अधिकार होइन, सङ्घ प्रदेशको साझा अधिकार त्यसमा राखिएको छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो अनुसूची 8मा चाहिँ के थियो त सङ्घ तहको चाहिँ अधिकारको चाहिँ अनुसूची 8मा चाहिँ सङ्घ तहको छ भनेदेखि अनुसूची 9मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची चाहिँ राखिएको छ। त्यो कुराहरू भयो। त्यसपछि अब हाम्रो चाहिँ अब मौलिक हकसँग सम्बन्धित रहेर चाहिँ कुन कुन मौलिक हक कुन दफामा चाहिँ के के पर्छन् भन्ने कुरा, त्यो मौलिक हकको कुराहरू पनि हजुरहरूलाई चाहिँ सोध्न सक्छ होइन। मौलिक हकहरूको बारेमा चाहिँ 16देखि चाहिँ अब के त भन्दाखेरि 16देखि हाम्रो चाहिँ 46सम्म चाहिँ मौलिक हक 31वटा चाहिँ मौलिक हकहरू रहेका छन्, 31वटा मौलिक हकहरू रहेका छन्। ती मौलिकहरूको चाहिँ नामहरू चाहिँ लिस्टिङ जुन गरेको हुन्छ तिनीहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। जस्तै म अब हजुरलाई चाहिँ सरसर्ती भन्छु, तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला है। धारा 16मा चाहिँ समानपूर्वक बाँच्न पाउने हक, धारा 17मा चाहिँ हाम्रो चाहिँ स्वतन्त्रताको हक, धारा 18मा चाहिँ के छ त समानताको हक छ, यसमा चाहिँ सञ्चारको हक छ, धारा 20मा चाहिँ न्याय सम्बन्धी हक छ, धारा 21मा चाहिँ अपराध पीडितको हक छ होइन। त्यसपछि धारा 22मा चाहिँ यातना विरुद्धको हक छ, धारा 23मा चाहिँ हाम्रो चाहिँ अब अपराध पीडितको के अरे निवारक नजरबन्द विरुद्धको हक भइहाल्यो। त्यस्तै धारा 24मा चाहिँ छुवाछुत विरुद्धको, छुवाछुत तथा भेदभावको हक छ होइन। त्यो 25मा चाहिँ सम्पत्तिको हक भइहाल्यो, 26मा चाहिँ धार्मिक स्वतन्त्रताको हक, 27मा चाहिँ सूचनाको हक, 28मा चाहिँ गोपनीयताको हक, 29मा चाहिँ अब शोषण विरुद्धको हक छ होइन, 29मा शोषण विरुद्धको हक, 30मा चाहिँ हाम्रो स्वच्छ वातावरणको हक, 31मा शिक्षा सम्बन्धी हक, 32मा चाहिँ भाषा तथा संस्कृति सम्बन्धी हक होइन। त्यस्तै 33मा चाहिँ हाम्रो चाहिँ रोजगारीको हक होइन, 34मा चाहिँ हाम्रो श्रमको हक, 35मा स्वास्थ्यको हक होइन, 36मा खाद्यको हक, 37मा आवासको हक, 38मा महिलाको हक, 39मा चाहिँ बालबालिकाको हक, 40मा चाहिँ दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक होइन। त्यस्तै 42मा चाहिँ सामाजिक न्यायको हक, 43मा सामाजिक सुरक्षाको हक, अनि त्यस्तै 44मा चाहिँ उपभोक्ताको हक, 45मा देश निकालाको हक र 46मा चाहिँ हाम्रो संवैधानिक उपचारको चाहिँ हक गरेर यसरी चाहिँ अब यसमा के त भन्दाखेरि हाम्रो चाहिँ नेपालको संविधानसँग सम्बन्धित मौलिक हकका कुराहरू चाहिँ गरिएको छ है त, ठिक छ। मौलिक हकमा चाहिँ कतिवटा हक भयो त, मौलिक हकमा कतिवटा हक भयो त भन्दाखेरि 31वटा हकहरू रहेका छन् है त, ठिक छ, ओके। ल आजलाई यति नै गर्छौँ साथीहरू। हजुरले चाहिँ अब ब्याङ्किङ तयारी गर्ने सम्पूर्ण साथीहरूले चाहिँ यो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किन भन्दाखेरि यो हजुरहरूको चाहिँ अब ब्याङ्किङसँग सम्बन्धित भएर चाहिँ यो च्यानलले हजुरलाई चाहिँ धेरै नै महत्त्वपूर्ण अब भूमिका चाहिँ निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। ब्याङ्किङसँग सम्बन्धित सबै टपिकहरूको बारेमा चाहिँ डिस्कसन हुन्छ, हजुरहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नुहोला। Thank you.